कहाँ हुनुहुन्छ उहाँ?
नमस्ते,
मबाट नमस्कार भन्नु अहिले है। यता हुन्छ है दिदी। अब तपाईँसँग म चाहिँ 10,000 लिन आएको।
10,000? हुन्छ, ठिक छ।
त्यो पनि छ र म केही क्वेसन हजुरसँग गर्छु।
हजुर हजुर।
किन निराशा भएँ दिदी म, कसम है।
एकदमै।
तपाईँको कुराले है, म बस्न मिल्छ दिदी?
ए नानी बस्नु बस बस।
तपाईँले हामीलाई मात्रै त होइन, सबैलाई झुक्क्याउनु नै भयो जस्तो भयो है।
तर सर हजुर।
सुन्नु सुन्नु, तपाईँ त ह्याप्पी हुनुहुन्छ होला।
नै नै, म त
तपाईँले रचेको खेल त 2-4 दिन त चल्यो नि।
होइन होइन, त्यो रचेको खेल पनि होइन, मैले एउटा पीडितलाई चाहिँ उद्धार गर्ने।
हजुरलाई सहयोग गर्न भनेर लकडाउनको बेलामा पनि म आएको थिएँ।
हजुर मलाई आउनु भएको छ।
यो बच्चाको जुन केस छ नि, यो केसको बेलामा पनि बिचरा काखमा यति सानो बच्चा देखेर आएको, मैले पुष्पा अधिकारीलाई देखेर होइन।
हजुर,
तपाईँको संस्थामा 15 जना बच्चा थिए है, उनीहरूको लागि सपोर्ट गर्न आएको थिएँ, तपाईँलाई होइन है। तर यो खेल चाहिँ किन खेल्यो दिदी?
खेल मैले एउटा महिला, एकदमै पीडित महिला देखेर मैले म पनि
हामी सहयोग गर्ने मान्छे हो नि, ऊ पीडित छ भनेर डाइरेक्ट भनेको पनि हामी सहयोग गर्दैनथ्यौँ।
उहाँहरूको हजुर,
दिदी। तपाईँले एन्सर दिनु है, खेल खेलेको हो कि होइन?
नाइ प्लिज, मैले
सुन्नु न, सुन्नु है।
खेल त खेल्नु भयो नि त
यसो दिदी, म हजुरसँग निराशा छु है, मेरो शब्द गल्ती हुनसक्छ, एकदम क्षमा प्रार्थी छु होइन। तपाईँलाई सहयोग गरेकै थिए नेपालीले, गरेका थिएनौँ यो सहयोग गर्दा गर्दै यो नाटक भएको हो कि होइन भन्नुहोस्?
गर्नु। मैले पैसा कमाउने उद्देश्य पटक्कै छैन होइन। पैसा एउटा पीडितलाई, बच्चा र पीडितको चाहिँ ऊ देखेर चाहिँ मैले माया लागेर होइन,
त्यो सुन्नु न, त्यो बच्चालाई काखमा लिएर बिचरा त्यसलाई त केही पनि थाहा छैन, त्यो हुर्केर कुनै दिन त्यसलाई त नानीलाई थाहा हुन्छ कि म जन्मिँदै म माथि राजनीति गरेँ है, हो कि होइन दिदी भन्नुहोस् त है। कार्टुनमा लगेर फालेर म त तपाईँलाई जाउँ भनेर त्यतिखेरमै भनेको थिएँ, मलाई त्यो बेलामा डाउट थियो। गोविन्द भण्डारी सरले यो फिल्मको स्क्रिप्टभन्दा पनि माथि छ भोजराज सर सबैले भन्नुभयो, तर मैले त्यो बच्चालाई सहयोग गरेको हो 10,000, पुष्पा अधिकारीलाई होइन है। म तपाईँकोमा आउनु अगाडि पनि धेरै मिडियाहरूमा छाएको थियो है, फोटो आएको थियो। फोटो आइसकेपछि सुन्नु है, सुन्नु, फोटो आइसकेपछि धेरै सपोर्टरहरूले पठाउनु भयो, भाग्य भाइ तपाईँ जानु पऱ्यो, त्यहाँ सपोर्ट गर्नु पऱ्यो भन्नुभयो है। हामी नाइ भन्न सकेनौँ, किन थाहा छ? तपाईँको काखमा बच्चा थियो है,
बच्चाको मुख हेरेर आयो नि त हामी।
बच्चा बच्चाको मुख हेरेर आएको, तर के भयो हिजो बेलुका तपाईँको कारणले हिजो बेलुका म तपाईँको न्युज आयो नि है, खानै नखाइकन सुत्यो र बिहानै उठेर चाहिँ।
म झन् यत्रो रातो गरेर आएँ है, कस्तो 2 बजे सुतेको छु म राति।
तर एबी न्युजमा त्यो उसमा जति पनि मलाई भनिएको छ नि पैसा कमाउने उद्देश्य, त्यो कुनै पनि हालतमा हजुर,
यो नियत चाहिँ के हो त दिदी? यो नियत तपाईँलाई सुन्नु न, तपाईँलाई सपोर्ट त गरेकै थियौँ त हामीले। बच्चाहरू भोकै थिए, बच्चा भोकै थिए।
मैले भनिरहेको छु सर, पैसा कमाउने मैले पैसाको लेनदेन फिटिकै गरेकै छैन, सिर्फ उसलाई चाहिँ मैले एउटा उद्धार गर्ने हिसाबले।
दिदी यो उद्धार हुँदै हुँदैन। मैले त्यहाँनिर पनि नानीलाई सोधेको थिएँ कि प्रहरी बोलाइयो कि बोलाइन उद्धारको बेला भनेको बेलुका भइसकेको थियो, वरिपरि केटाहरू थिए अनि हत्तपत्त लिएर आइयो अरे। कुनै पनि केटाहरूले बच्चालाई के गर्छन् भन्नुहोस् न? तपाईँहरूले त यत्रो संस्था खोलेको मान्छेले कसरी रेस्क्यु गर्ने त थाहा हुन्छ नि हजुरहरूलाई।
तर मलाई रेस्क्यु गर्ने थाहा छ, एउटा महिलालाई चाहिँ किन मैले उजागर गरौँ
यो कसको प्लान हो, तपाईँको हो कि उसको मम्मीको?
नै, जसले मलाई चाहिँ कुरा गरिदिनु भयो, एउटा महिला चाहिँ एकदमै पीडित छ, विदेशबाट आउनु भएको होइन, र उहाँको चाहिँ अति नै दयनीय अवस्था छ, उहाँ घरमा फर्किन सक्नुहुन्न र तपाईँहरूले चाहिँ अब उ गरिदिनु पर्यो भन्दाखेरि ल ठिकै छ नि त, मेरो पनि अब म पनि एउटा छोरी बनाउने राख्छु र आमालाई पनि त्यस्तो हो भने म यहीँ राखिदिन्छु।
दिदी हजुरले यो सङ्घ संस्था त एउटा चलाउनु भएको छ पवित्र भनेर मैले हिजो भने होइन, यो सिरियलहरू खेल्दा हुन्छ हजुरले किन भन्नु यस्तो ड्रामा नाम भन्नुहोस् त, भन्नु सक्नुहुन्छ?
होइन? को चाहिँ कसले चाहिँ तपाईँलाई कुरा ल्यायो त?
मलाई नाम उहाँको
नाम लिनु पर्यो नि।
भनेको त उहाँलाई देखाउनु पर्ने हो।
कसले भन्यो तपाईँलाई पहिला सुरु कसले कुरा ल्यायो त्यो भन्नु न।
दिदी अब मैले त के भन्ने है, तपाईँहरूको जस्तोको कारणले, तपाईँको कारणले चाहिँ यहाँ पवित्र संस्थाहरू पनि शङ्का गर्ने ठाउँ आयो है। हिजोसम्म कति आनन्द लाग्थ्यो सहयोग लिएर संस्था जान, भोलिको दिन सोच्नु पऱ्यो दिदी। र एउटा बच्चा सानो जो न्वारै नै नगरेको बच्चामाथि चाहिँ यसरी उसलाई युज गरेर पैसा उठाउन त्यो भन्न मिल्छ दिदी? दिदी किन भन्न मिल्छ भने तपाईँको त्यो बच्चाहरू जब छ नि, यस्तो ड्रामा थियो कि कार्टुनमा थियो बच्चा, अनि नलैजाउँ नलैजाउँ अरे, किन नलैजाउँ भनेको तिमीहरू 15 जनालाई नै खुवाउन मलाई गाह्रो परेको छ। यो एउटा मैले नै 10,000 दिएको थिएँ दिदी उसलाई, त्यो त 15 दिन मेरै कारणले पुग्थ्यो। त्यो नानीलाई हेर्नु जसले पनि पाल्न दिन्थ्यो। तपाईँले के भन्नुभएको थियो, आमा आयो भने दिन्छु नत्र बाँकीलाई छैन। त्यो पनि ठिकै हो, तपाईँले ल भेट्नुभयो अरे, तर त्यहीँनिर रहेछ नि त। तपाईँको बोलीहरू त प्रत्येक ड्रामा रहेछ नि, तपाईँले त क्यामेरालाई ढाँट्नुभयो है, र सबैभन्दा ठुलो कुरो सहयोग गर्ने सहयोगीलाई ढाँट्नुभयो।
तर सर एउटा कुरा म के भन्छु भने नि, मैले चाहिँ किन भन्दा एउटा महिलालाई चाहिँ उद्धार गर्ने हिसाबले होइन, यसरी बाहिरबाट पीडामा पर्नु भएको छ, यसरी उद्धार।
हजुर, यो महिला सुन्नु न दिदी, महिला हजारौँ उद्धार भएका छन् नेपालमा, विदेशमा फँसेकाहरूलाई उद्धार गरेका छन्, ठुला ठुला संस्थाको उदाहरणीय कामहरू छन् है।
हजुर हजुर,
उहाँहरूको अगाडि हामी केही पनि होइन है। यो उद्धार गर्ने शैली काखमा भएको बच्चालाई कार्टुनमा लगेर राखेर, डाँडामा राखेर फोटो खिचेर फेसबुकभरि हालेर, अनि त्यो फेसबुकमा हालिसकेपछि नेपालीको मन हो कमल हुन्छ। भाग्य भाइ तपाईँ जानु पऱ्यो, अरू मिडियाकर्मीलाई तपाईँहरू जानु पऱ्यो।
मैले चाहिँ फेसबुकमा मैले पोस्टै गरेको छैन, मैले यसो यसो चाहिँ भएको छ भनेर चाहिँ मैले गरेको हो।
तपाईँले मलाई कल गर्नुभयो कि भएन भन्नुहोस् त? तपाईँले कल गर्नुको कारण भनेको चाहिँ आइदिएर भिडियो बनाइदिनु पऱ्यो हो कि होइन?
हजुर, भिडियो बनाइदिनु होइन।
नत्र कि अरू बेला तपाईँले एकचोटि पनि मलाई कल गर्नुहुन्छ के छ
किन सर, मैले कति फोन गरेको छु, तपाईँले फोनै रिसिभ गर्नुहुन्न, मैले कतिचोटि फोन गरिरहेको छु।
दिदी?
यहाँ सुन्न, दुईजना उहाँ बच्चावाला आमालाई पनि राखेर इन्टरभ्यू गराउँदा के हुन्छ होला प्रष्ट रूपमा?
यसो गरिदिउँ, उहाँहरूको पर्सनल लाइफ हो होइन, उहाँहरूको पर्सनल लाइफ हो, यो खेल खेल्नेको होइन।
होइन, मैले भन्न खोजेँ कि उहाँलाई मात्रै किन दबाब गरियो क्या भन्न खोजेको
होइन, उसँग उहाँलाई कम्पेयर गर्नै मिल्दैन नि। उहाँ भनेको
जस्तो उहाँ भनेको
हामीले उहाँलाई सुन्न
हामीसँग झुट बोल्ने
यसो
हामीले
उहाँ हो नि,
यसो यसो यसो
उहाँलाई हामीले पनि नानीको मायाले हामी पनि सहयोग गर्न
हामीसँग झुट बोल्ने उहाँ हो नि त।
यसो क्या दिदी,
आएको, आज किन यस्तो भयो?
हजुर
दिदी सुन्नु है, यसो क्या
यो चाहिँ दुईजना राख्नु पर्यो भन्ने क्या मेरो पनि धारणा।
आदान छुट्टै छ क्या।
अर्कोमा राख्नु होला होइन। सुन्नु, मैले चाहिँ आज मैले त्यो बच्चाको आमा त्यो खोज्न आएको होइन, मैले पुष्पा अधिकारीलाई खोज्न आएको है।
हजुर
र मैले यो सबै मिडिया लिएर आएको होइन है, मैले मेरो चाहिँ क्यामेरा लिएर आउँदा ठिक्क तपाईँको गेटमा सबै हुनुहुन्थ्यो, किनभने हजुरलाई खोज्नु भएको छ है।
हजुर
र दिदी मेरो यो लास्ट पाइला तपाईँको घरमा चाहिँ हो है, किनभने म कुनै पनि हालतमा आउँदिनँ है, किनभने यो आत्मा चाहिँ बिहान बिहानै रोएर तपाईँकोमा आएको छ है।
हजुर,
मैले त तपाईँलाई यति पवित्र मन्दिर आए जस्तो लाग्थ्यो, तर के रहेछ है, तपाईँका 15 जना बच्चाहरू नि यहाँनिर शिक्षा लिएका छैनन्, माग्न सिकाइएको छ रियालिटी।
नै
किन प्लिज सुन्नु, कुनै पनि तपाईँको यो घर आफ्नै हो नि।
आफ्नै घर हो।
मलाई के भन्नुभयो अस्ति सहयोग गर्न आउँदा, हामी दसैँमा हामीलाई पैसै हुँदैन, चिउरा खान्छौँ। दिदी दिदी सुन, यत्रो घर भएको सुन, यत्रो घर भएको मान्छेले दसैँको दिन चिउरा है चामल खान सक्ने दिदी, तपाईँको त्यो मसँग फाइल छ, फाइल छ।
योभन्दा अगाडि सालको चाहिँ मैले कुरा गरिरहेको छु। मैले दसैँको सर तपाईँले दोहोऱ्याएर होइन दोहोऱ्याएर तिजको बेलामा चाहिँ एकचोटि ग्यास नभएर चाहिँ हामीले यसो गरेको चाहिँ भनेको छ, तर दसैँको दिनमा भनेको छैन।
अनि तपाईँले सुन दिदी, होइन मसँग छ, मसँग भिडियो चाहिँ छ, भिडियो छ होइन दिदी।
हेर्नु होला सर, हेर्नु होला, तर मैले त्यो भनेको छैन।
अनि दिदी
अब मलाई त यहाँनिर त अहिले त के पनि भनिरहनु भएको छैन, निकिता म्याडमलाई चाहिँ बार्गेनिङ गरेर यसरी बेचियो बच्चा भनेको छ
मलाई हेर्नुहोस् न, भाग्य नेउपानेसँग मिले मातो अरे, भाग्यले तपाईँसँग पैसा लिएको छ?
छैन।
तर मलाई एकजनाले भन्नुभयो होइन, भाग्य त धेरै सस्तामा गएको छ त दिदी, धेरैको सपोर्ट गरेर हामी हिँडेको छौँ त है।
हजुर हजुर,
तपाईँ झुक्याउनुहुन्छ भने भोलि हामी के गर्ने भन्नुहोस् त? कोही पीडितको कल आउँदाखेरि हामीले तपाईँलाई सम्झिन्छौँ क्या, बात त्यो फलाना जस्तै मलाई झुक्याएको हो कि भनेर। किन लाइफमा फर्स्टचोटि हामी झुक्किँदैछौँ। उमेर 28 वर्ष भयो, क्यामेरा बोकेको 3 वर्ष भयो, फिल्ममा स्क्रिप्टमा यस्तो देखिन्थ्यो, तर रियलमा झुक्याउने पुष्पा अधिकारी भयो।
एकदम
मिल्यो मिलेन भन्नुहोस् त?
तर यो झुक्क्याएको पनि होइन होइन।
झुक्याएको होइन भने हामीसँग दिदी यसलाई के भन्छ, यसलाई के भन्छ, त्यो महिला उद्धार हो।
अब मैले चाहिँ महिला उद्धार हो, त्यो बच्चा र महिलालाई चाहिँ उद्धार गरौँ भनेर त्यो चाहिँ सोचेँ होइन।
महिला उद्धार गर्न यो प्लान गरिन्छ भन्ने त
अब मैले उहाँहरूले चाहिँ ल यस्तो गर्नु पर्यो भन्दाखेरि मलाई धेरै पछुतो छ।
पछुतो छ कि छैन यो?
म सबैजना चाहिँ सरी नै भन्छु, किन
तपाईँको माफी न, किनभने योग्य हुनु, माफी माग्न पनि योग्य हुनुपर्छ क्या
तपाईँ माफीको लायकै हुनु भएन क्या।
छैन छैन।
दिदी। किन भन्नु न, एउटा बच्चा है जसको तपाईँले 2-3 दिन भन्नुभयो, हामीले अनुमान लगायौँ कपाल यति लामो छ, 2-3 दिनको कसरी हुन्छ?
त्यस्तो पनि।
त्यही पनि
मैले 2-3 दिन भनेकै छैन, 5-6 दिन
ए तपाईँले मलाई भन्नुभएको छैन यस्तो त हाम्रो इन्टरभ्यूमा
दिदी सबैलाई भन्नुभएको छ तपाईँले, यो बच्चा भर्खरको जन्मेको भर्खर 2-3 दिन मात्रै भएको होला, त्यो भन्नुभएको छ दिदी।
हामीले भनेको छौँ एक महिना भयो।
तपाईँले धेरै इन्टरभ्यू दिएर बिर्सिनु भयो होला।
नै। तर प्रहरीमा होइन, प्रहरीमा गएर सोध्नु होला।
प्रहरीमा तपाईँ कहिले जानुभयो?
म प्रहरीमा हिजो
हिजो जानुभयो। हामीसँग कहिले भेट्नुभयो?
मैले कति कति भेटेको
अनि सुरुमा कताबाट आयो कुरो?
गएको सोमबार
हामीभन्दा अगाडि नै तपाईँ
होइन, रिपोर्ट हेर्दा मलाई पनि त रिपोर्ट सिपोर्ट थाहा
12 गते हो।
दिदी रिपोर्ट थाहा नभइकन तपाईँले त्यो बच्चा विदेशमा, बच्चाको रियालिटी भनेको उसको आमाले विदेशमाबाट आएर नेपालमा जन्मायो के भन्ने कुरा आएको छ
छैन नि त। रिपोर्ट हेर्दा नै मैले फेसबुकको के कारणले भन्दाखेरि फेसबुकको उसले हुनसक्छ, केही कारणले चाहिँ हुनसक्छ।
होइन? के हो त तपाईँ त्यो बच्चाको बारेमा, अहिले बच्चा कहाँ छ त?
बच्चा प्रहरीलाई चाहिँ मैले त्यहाँनिर जिम्मा लगाएँ होइन। यहाँनिर बच्चाको आमा पहिले मलाई भन्न दिनु, बच्चाको आमा यहाँ आउनुभयो, यहाँबाट चाहिँ बच्चा लाने कुरा गर्नुभयो।
बच्चाको आमा चाहिँ कहाँ हुनुहुन्छ त?
अनि मैले भने यहाँबाट त लान मिल्दैन, यत्रो मिडियाहरूमा आइसकेपछि प्रहरीलाई चाहिँ म खबर गर्छु भनेर भने। प्रहरीलाई मैले खबर गर्दा प्रहरीले के भन्नुभयो भने म आउँदैछु भन्नुभयो। अनि अब सुत्केरी मान्छे उहाँको अपरेसन गरेको रहेछ, त्यो कारणले गर्दा ल जाउँ त उहीँनिर प्रहरीमा जाउँ भनेर गएपछि प्रहरीले उहाँलाई एकान्तमा राखेर सबै कुरा सोध्नुभयो।
कति
एकछिन सर, त्यसपछि अनि सबै कुरा सोध्नुभयो। सोध्नु भएपछि ल बच्चा चाहिँ यस्तो यस्तो सबै भनेर उहाँको रिपोर्ट मिलाउनु भयो। बच्चाको आमा सही हुनुहुँदो रहेछ भनेर नाउँ गाउँ सबै टिप्नुभयो, मेरो पनि टिप्नुभयो र सबै गरेपछि अनि बच्चाको आमालाई चाहिँ बच्चालाई जिम्मा लाउनु भयो, मलाई एउटा कागज गरेर बच्चा जिम्मा लाउनु भयो भनेर चाहिँ म आफ्नो घर आएँ।
तपाईँकोमा चाहिँ कति दिन अगाडि बच्चा ल्याएको थियो त ऊ आमाले?
त्यही 12 गते हो,
कति गते कार्टुनमा लगेर फालियो?
त्यही 12 गते हो।
त्यही दिनको प्लान। आमा कहाँ हुनुहुन्थ्यो त्यो बेलामा हामीले यहाँ लिएर आउँदाखेरि?
आमा चाहिँ, म आमासँग सम्पर्कै छैन।
अनि तपाईँसँग त्यत्तिकै बच्चा ल्याएर छोड्छ कसैले?
एकजना लेडिज हुनुहुन्छ, मैले
दिदी, कि नाम भन्नु कि भन्नु पर्यो क्या?
उहाँको नाम भन्नुहोस्।
नानी नाम के अरे, के गिरी हुनुहुन्छ?
त्यो मान्छेलाई घोकेर ठ्याक पारेर
हो, त्यो
त्यो
ल्याउनु पर्छ क्या हामीले।
लेडीको नाम भन्नुहोस् न।
होइन, यसो यो गल्ती दिदी, यो गल्ती तपाईँ संस्था चलाउने मान्छे हो नि त, होइन?
राष्ट्रको राष्ट्रमा सबैले बुझ्नु न।
हजुर, अब मैले बच्चाको होइन होइन, बच्चाको गल्ती मैले भनेकै छुइनँ।
गल्ती कसको? गल्ती बच्चाको आमाको हो? ए होइन, गल्ती सानो बच्चाको होला हो, जन्मिनु नै गल्ती भयो हो।
मैले चाहिँ एउटा ठिकै छ नि त, त्यस्तो समस्यामा छ भने मेरो पनि अब छोरी बनाएर आमालाई पनि उद्धार हुन्छ र छोरी पनि मैले बनाएर राख्छु।
होइन दिदी, उधार भयो अहिले, उधार भयो।
अब यस्तै गरेर अब लफडा भइदियो, त्यही कारणले मात्र हो, नभए
बच्चा फिर्ता गर्दा कम्तीमा भाग्यजीहरूलाई उहाँलाई सबैलाई
हामीलाई एक कल गर्नुभयो,
बोलाउनु पर्थ्यो।
एक कल बोलाउनु पर्थ्यो।
होइन होइन, मैले
तपाईँले पनि एउटा ठुलो गल्ती चाहिँ गर्नुभयो एकदम।
हामी हेर्नु अरू मिडियामा आयो फलाना तपाईँहरूले भाइ तपाईँले गरेको काम त हिजो जो मान्छेले हामीलाई चाहिँ जानु सहयोग गर्नु भन्नुभयो नि, उहाँहरूले नि भन्नुभयो भाइ यस्तो पो रहेछ त खेल त भित्री है।
हजुर प्रहरीमा मैले चाहिँ के सोचेँ भने अब प्रहरीलाई फोन गर्छु भन्दाखेरि त्यहाँ लिएर आउनु भनेर भन्नुभयो। साँझ परिसकेको थियो। त्यसपछि लिएर गएर त्यहाँनिर प्रहरीले कागजपत्र सबै गर्नुभएपछि ल तपाईँहरू आफ्नो आफ्नोमा जानु भनेर भन्नुभयो। त्यसपछि बच्चालाई उहाँ जिम्मा लगाइदिनु भयो, म यतातिर आइहालेँ।
तपाईँले पहिलो दिन पनि गल्ती गर्नुभयो, दोस्रो दिन पनि गल्ती गर्नुभयो के, आज
आज पनि गल्ती गर्नु
दिदी सुन्नु, बच्चाको नाममा चाहिँ हजुरले सुन्नु सुन्नु मलाई यसो सुन्नु सुन्नु
पनि गल्ती गर्नुभयो के। बच्चाको आमा आउँदाखेरि तपाईँले मिडिया बोलाउनु पर्छ कि पर्दैन त? तपाईँलाई सहयोग त मिडियाले गरेको थियो नि त, भाग्य
हजुर
सुन्नु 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 दिदी सुन्नु है, तपाईँको त्यो बच्चाको लागि मलाई अमेरिकाबाट खेना दिदीहरूले भाइ म पैसा पठाउँछु भन्नुभयो, मैले रोकेको थिएँ त्यो फर्स्ट भिडियो हाल्ने बित्तिकै, किनभने मलाई मनमा चाहिँ केही न केही छ यहाँ, किनभने कोही बच्चालाई है त्यो बच्चालाई 10-20 हजार 1 लाखले उसलाई 2 वर्ष पुग्छ क्या, पुन धेरै लाग्छ है, तर पैसा जति भए पनि नपुग्ने जस्तो तरिकाले उहाँहरूले चाहिँ गाह्रो छ, 15 जनालाई यस्तो छ त्यस्तो छ, बिलाउनै मात्रै सुन्ने क्या।
भाइले गर्नुभएको थियो, मैले गरेको थिएँ, उहाँले गर्नुभएको थियो नि त। हो, एकदमै एकदमै हो।
तपाईँहरू सधैँ भोको देख्छु क्या म तपाईँहरूभन्दा। आजलाई एउटाले ल्याएर 20,000 दियो भने भोलि पनि खाना छैन नै भन्नुहुन्छ क्या है।
नाइ सर, यो प्लिज मैले यस्तो कुरा
सुन्नु न सुन्नु, तपाईँले मैले बेल्जियमबाट मलाई 8 जनाले हिजो कल गर्नुभयो, दसैँमा टिका लगाएको अक्षतालाई धोर त्यो रातो अबिरलाई झोर मैले बच्चाहरूलाई खुवाएको छु भन्दाखेरि जो कोहीले पनि सहयोग गर्छ दिदी है।
हजुर यो पुरानो होइन होइन, यो पुरानो दिनहरू चाहिँ होइन, पुरानो दिनहरू चाहिँ हो यो पुरानो हो, टिका लाएर धोएको होइन, त्यहाँ मन्दिरबाट चाहिँ होइन, मन्दिरबाट चाहिँ ल्याएर मैले पण्डितजीले मलाई दिनुभयो होइन, तर ल्याउँदाखेरि चाहिँ रातो चामल चाहिँ रहेछ,
यो रियालिटी हो, रियालिटी हो, रियालिटी हो। तपाईँले कुनै टिका लाएर त्यो धोर खुवाउनु भएको छ? म कल गरौँ, मैले कल गरौँ, के भन्नु अब है? अनि त्यो टिका लगाएको चामल हो?
टिका लगाएको चामल होइन। मन्दिर मैले भनेको छैन त्यस्तो कुरा।
अनि हजुरले भन्दा त त्यसरी भन्नुभएछ नि त। म कल गरौँ, मैले कल गरौँ, कल गरौँ भन्नु न।
ठिक छ ठिक छ, मैले ठिक छ ठिक छ, कल गर्नु ल, कल।
होइन, यस्तो त्यो चामलमा सबै मिसकट थियो होला, उहाँले
मेरो मोबाइल कहाँ छ? ए छोडिदिउँ
चामल
भन्नुभएको थियो होला।
ए ल ल हजुर, त्यो सुन्नु सुन्नु
मन्दिरबाट ल्याएको चाहिँ
एकदमै ठुलो गल्ती
सुन्नु,
अहिले चाहिँ बच्चाको नाममा कति पैसा उठ्यो हेर्न?
गर्नुभयो दिदी, हामीलाई त गाह्रो भयो, के गर्ने, गाह्रो भयो।
बच्चाको दिदी, अब दिदी तपाईँको पवित्र काम थियो होला होइन?
गाह्रो भयो भन्दा नछोड्ने, अब दुईजना लगेर
हजुर
अब तपाईँहरूले के गर्नुहुन्छ थाहा छैन होइन?
राखेर त्यहाँ कुरा गरौँ भन्ने पनि हाम्रो धारणा, त्यही भएर आएको क्या हामी।
हजुर
एकचोटि ल, म तपाईँहरूले के गर्नुहुन्छ थाहा छैन, तर मैले चाहिँ त्यो बच्चालाई सहयोग गर्न आएको थिएँ।
हजुर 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 ठिक छ, म हजुर
बच्चा आमाले लगिसक्नु भएछ, मैले दिएको 10,000 चाहिँ दिनु है, सुन्नु सुन्नु दिनु है, म कुनै पीडितलाई दिन्छु है।
हजुर
र तपाईँले यो बच्चाको नाममा कति पैसा उठाउनुभयो, यो सबैभन्दा आवश्यकताको कुरो छ है।
हजुर
हो,
किनभने बच्चा काखमा बोकेर पछि हेर्नु न कस्तो कोमल हृदय भएको नेपालीलाई फसाउनु भयो है। मैले पनि यो 700वटा भिडियो लिँदा पहिलोचोटि मन दुखाएको तपाईँकै भिडियो है, र मेरो जीवनमा यस्ता मान्छे नभेटियोस् भन्ने मेरो कामना पनि हो है।
लिस्ट हेरौँ है।
है तपाईँको पैसा चाहिँ कति भयो उठेको?
अब
मैले लेखेर राखेको छु, म पछि तपाईँहरूलाई चाहिँ उ गर्छु।
होइन, फ्ल्यास हुनुपर्छ दिदी,
गर्नु न।
फ्ल्यास गर्नुपर्छ
फ्ल्यास हुनुपर्छ, लिएर आउनु,
ए नानी,
होइन, गराइदिनुहोस् एकदम राम्रोसँग।
किनभने कति कति उठ्यो पैसा यहाँ 15 जना बच्चाहरू।
एकदमै गुड।
होइन, म त तपाईँको हेर्नु रातभरि सुतेको छैन, किन
हजुर
रात 2-3 बजे सुतेको छु म त, हेर्नु न।
है,
होइन, मलाई थाहा छ हजुर प्रभु, कम्तीमा हामीलाई पनि बोलाउनु पर्थ्यो क्या एउटा।
एकचोटि ल, म अलिकति जोडिदिन्छु ल। तातो खबर हेर्नुहुने दर्शकहरू सामु जस्तै 2-3 दिन अगाडि आएको कार्टुनमा फालिएको बच्चाको बारेमा चाहिँ सबै हेर्दाखेरि हेर्नुहोस्, अब धेरै मिडियाहरूमा आएपछि हामी आयौँ, सबै मिडियाहरू आउनुभयो, सबैभन्दा पनि धेरै नै आउनुभयो र उहाँले पनि भ्याइसम्म इन्टरभ्यू दिनुभयो। काखमा बच्चालाई बोकेर यसरी भेट्यो यसरी भेट्यो, नानीहरूलाई मैले पाल्न सकेको थिएन, नानीहरूले लैजाउँ भनेर करकाप गरिसकेपछि मैले लिएर आएँ, यसरी यस्तो ड्रामा रहेछ नि आज है। तपाईँको यो पनि सत्य हो कि होइन? फेरि यो सत्य हो, यो सत्य हो है, सत्य हो है।
ए जम्मा जम्मा यति यी सबै यहाँ डेटै सहित लेखेर राखेको छु, सत्य हो, यी सबै यस्तो गरेर लेखेर छ।
टोटल कति भएको छ त्यो हेर्नु।
टोटल कति उठ्यो भन्नु जोड्नुपर्छ है।
अब यो टोटलमा चाहिँ जोडेको छैन सबै मैले।
जस्तै भाग्य नेउपाने 10,000 है,
हजुर
ए गर्नु न,
यो झिक्दै गर्नु होइन।
हजुर 4
शिशिर भण्डारी 4,000, दीपक सापकोटा 10,000, यो 5400 यताउता
10।
त्यो उ गर्नु के अरे क्यालकुलेटर ल्याउनु अहिले
60,000। गोविन्द सर क्यालकुलेटर
मैले दिएको नि छ होला,
खोल्नुहोस् त मोबाइलमा छिटो खोल्नुहोस् सर।
टोटलमा चाहिँ गरेको छ।
के को यो पैसा यहाँ हेर्नु यसरी लेखेर राख्नुभएको रहेछ।
रेबिका थापा त।
म मेरो 10,000 चाहिँ लान्छु, किनभने म अर्को दुखीलाई दिन्छु है दिदी है।
हजुर ठिक छ ठिक छ ठिक छ।
किनभने मैले त जोडिदिनु, यो जोडिदिनु कति पैसा उठेछ है। अब तपाईँलाई अब कस्तो लाग्छ? अब हिजो राति चाहिँ तपाईँले बच्चा दिनुभयो है, आनन्दले सुत्नुभयो होला नि होइन?
हजुर हजुर नै म किन आनन्दले
किन त आमा आए त म दिन्थेँ, मलाई पनि ढुक्कै हुन्थ्यो है, थियो नि है।
भाग्य सर रातभरि सुत्नु भएको छैन।
मैले त उहाँलाई हिजो राति नै जाउँ भनेको, अर्का घरमा राति राति किन जाने भन्नुभयो, त्यो पनि ठिक हो है।
हजुर हो
किनभने झुक्क्याउनु त सबैभन्दा ठुलो पाप हो दिदी।
सर, यो झुक्क्याएको भन्ने कि के भन्ने, एउटा
अनि के भन्ने दिदी, यो सत्कर्म हो यो।
अब सत्कर्म भन्ने कि अब मैले एउटा आमालाई चाहिँ उद्धार गर्नलाई चाहिँ मैले यस्तो
तपाईँले आमा
आमालाई उद्धार भएन कि
गरेँ।
अप्ठ्यारोमा कि बच्चा अप्ठ्यारोमा?
आमालाई किन उद्धार गर्नु पर्यो?
आमा किन, उहाँको आमा कसरी अप्ठ्यारोमा हुनुहुन्थ्यो?
आमालाई किन उद्धार गर्नु पर्यो?
अब उहाँको आमा चाहिँ
आमा जस्तै आमा तपाईँसँग आएर कति दिन बस्नुभयो अनि कसरी उद्धार भयो?
मसँग आमा आउनु भएको छैन, अरू मान्छेले चाहिँ मलाई लु यसलाई चाहिँ यस्तो पर्यो भनेको कारणले
ए संस्था चलाउने मान्छे यति यस्तो संस्थाको नियम त थाहा छ होला नि दिदी, कसरी चलाउने?
थाहा छ, थाहा छ।
अनि यो नियम भयो,
नियम भएन। मैले चाहिँ के अरे ठिकै छ नि त, बच्चालाई म यहाँ ल्याएर राखिदिन्छु, यदि उहाँलाई इच्छा लाग्यो भने फेरि लानु होला, फेरि उ गर्नु होला भनेर चाहिँ।
बच्चालाई राख्नुभयो ल, कोही मिडिया नबोलाई तपाईँले आफ्नै फेसबुकमा सबैभन्दा सुरुमा आफ्नै फेसबुकमा ठ्याक्क भिडियो खिच्नुभयो, नानीहरू गए मम्मी लैजाउँ न लैजाउँ, बिचरा ती 15 जना नानीलाई
हजुर।
कति त्यो बच्चाहरू पनि
ढाँट्न सिकाउनु भयो क्या। तिनीहरू के बन्लान् पछि गएर भन्नुहोस् त, तिनीहरू के बच्चाहरू के बन्लान् भन्नुहोस् त। सहयोग सबैले गरेका छन्, तिनीहरू त ठुला मान्छे बनुन् भन्ने हाम्रो कामना हो है। अहिले बिचराहरूलाई उहाँ ती बच्चाहरूले हामीलाई भोकै छौँ सहयोग गर्नु भनेर भन्छन् है, अहिलेदेखि माग्न सिकेका छन्। यो ढाँट्न पनि सिके, थाहा छ, ढाँट्न पनि सिके।
तर मैले उनीहरूलाई होइन सर, मैले पटक पटक नानी हो यस्तो भन्न हुँदैन भनेर पहिले चाहिँ एक वर्ष अगाडि जुन भदौसम्म चाहिँ मैले अति नै मलाई गाह्रो थियो, त्यसपछि सबै सहयोगी मनहरूले चाहिँ सहयोग गरिदिनु थाल्नु भएकोले मैले कसैलाई पनि फोन म्यासेज गरेको छैन।
मेरो आमाले दिदी भदौ पछाडि पनि भाग्य नेउपाने आएको छ, त्यहाँ बच्चाहरूले के भन्नुभएको छ
मैले भनेँ नि त
6,08,000,
तपाईँलाई है, हामी यस्तो यस्तो छौँ, भोको छौँ, यस्तो छौँ है। कति अरे
6,08,476। 6,08,000। अब यो
एकचोटि ल्याउनुहोस् त।
होइन होला।
कमा केहीमा बढी भएको भएछ त्यसो
6 लाख नर्मली छ, किन छ भनिदिउँ?
हजुर
1,92,000, यहाँ 1 लाख छ, यो 60,000 छ, यो 40,000 छ, यो 60 र 40ले नै सय हुन्छ, 2 लाख 3 लाख 4 लाख होइन, यहाँबाट 4.5 लाख होइन, 6 लाख, 6 लाख एकुरेटमा झिकौँ होइन, एकचोटि फेरि क्यालकुलेटर भेरिफाई गरौँ होइन।
6 लाखभन्दा धेरै छ। 3 लाख। 6 लाख नै बढी छ। कमा
अनि यो पैसा चाहिँ उहाँलाई दिनुभयो त बच्चालाई होइन?
त्यो
बच्चाको नाममा खाता खोलेर राख्नु पर्यो।
होइन, बच्चा
बच्चाको
होइन, बच्चाको नाममा चाहिँ मैले खाता खोलेर कुरा पनि गरेँ, यो अलिकति नर्मल हुन्छ, त्यसपछि यो हिजो ऊ सकिन्छ अनि त्यसपछि चाहिँ गएर गर्छु भनेर बच्चाको सामानहरू चाहिँ तलै मैले राखेको छु होइन।
ए
र
अहिले बच्चा कहाँ छ?
त्यो बच्चाको आमाको ब्याकग्राउन्ड कस्तो हो?
बच्चाको आमाको।
बच्चाको आमाको जे होस् मैले सुन्नमा चाहिँ आएको छु, उहाँ विदेश जानुभयो अरे, विदेश जाने बित्तिकै पेटमा बच्चा भएछ होइन। पेटमा बच्चा हुने बित्तिकै उहाँलाई चाहिँ विदेशबाट फिर्काइदियो अरे। फिर्काएपछि चाहिँ यहाँ अलपत्र अवस्थामा अब मर्न बाध्य हुनुभयो घर परिवारलाई चाहिँ।
अनि एकछिन ल, यो लकडाउनकै बेलामा उहाँ नेपाल आउनुभयो,
हजुर, लकडाउनकै बेलामा आउनुभयो अरे, अनि कहिले कतातिर गएर बस्नुभयो अरे, कहिले कतातिर गएर बस्नुभयो अरे, अनि कसैलाई पनि घर परिवारमा उहाँलाई थाहै छैन अरे नेपाल आएर चाहिँ बस्नु भएको छ भनेर त्यो।
बस्नुभयो अरे। त्यो बुझेँ होइन, यो हेर्नु है, उसलाई अप्ठ्यारो, त्यो बच्चाको आमालाई अप्ठ्यारो परेको थियो भने भाइ हामीलाई कल गरेर यस्तो एउटा विदेशमा अलपत्र, किनभने हामीले विदेशमा बसेको कतिको सपोर्ट गरेको छौँ है, उसलाई गाह्रो थियो, उसको उद्धार त्यसरी हुन्छ।
हजुर हो, तर
आमा बिचरा अहिले आमाको नाम भन्नु छोप्नु परेको छ, मुख छोप्नु परेको छ, कारण तपाईँको कारणले भन्न मिल्छ।
हजुर
किन थाहा छ?
हजुर
तपाईँले बोलेको छ, त्यहाँ भेटेको, कार्टुनमा भेटेको, यस्तो गरेको त्यस्तो गरेको है, यस्तो मजाले झुक्क्याउनु हो नि है, यस्तो मजाले झुक्क्याउनु भयो है।
हो नि,
अब के भन्नु, यो वरिपरि अब तपाईँलाई हिँड्दा कतिको लाज लाग्छ?
अब मैले त त्यही त भनिरहेको छु त, मैले सरी, मैले एउटा आइमाई मान्छेको चाहिँ म जस्तै कथा व्यथा होला, उहाँ पनि पीडामा होला भनेर
ए भने अझै पनि तपाईँले यो गल्ती गरेको चाहिँ स्वीकार्नुहुन्न, त्यही पनि उसलाई अझै पनि भन्नुभएको छ, उसलाई चाहिँ ऊ गर्नको लागि, सपोर्ट गर्नको लागि हो अरे।
मैले स्वीकारिरहेको छु त, मैले सरी, मैले तर सपोर्ट गर्ने नै उद्देश्यले हो यो।
सपोर्ट यो तरिकाले हुँदैन दिदी, हामीले पनि धेरै सपोर्ट गरेका छौँ है।
हजुर
सपोर्ट गर्ने यो तरिका यो हो, सपोर्ट गर्ने तरिका के भन्ने अब तपाईँसँग है, के भन्ने, के भन्ने।
के भन्ने
अब यो 15 जना बच्चाको भविष्य के हुन्छ?
15 जनाको भविष्य म आफैले चाहिँ म राख्छु होइन। र म कसैसँग कसैले अब सहयोग गर्नुभयो भने ठिकै छ, अब मेरो आफ्नो घर छँदैछ, मेरो होस्टेलबाट जति मैले खुवाउन पाउँछु बच्चाहरूलाई चाहिँ मैले चाहिँ पाल्छु।
यिनीहरूको भविष्य डामाडोल त हुँदैन।
नाइ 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 हुँदैन, म कहिले पनि डामाडोल यत्रो 4 वर्ष यतातिर 1 वर्ष
अब मैले सुनेअनुसार एकदमै तपाईँले यातना दिनुहुन्छ यस्तो भन्ने पनि आएको थियो, त्यो कति सत्य हो कि?
नाइ नाइ नाइ, त्यो बच्चालाई सोधेर आउनुहुन्छ, त्यो झुटो कुरा।
त्यो बिचरा तपाईँले बच्चालाई त यसो क्या, बिचरा बच्चा बच्ची पाल्दाखेरि कुनै दिन
जिन्दगीमा दाग नलागेको यो घटनाले ठुलो उ गरायो कि मलाई, राइट?
तपाईँलाई एकदम एकदम तपाईँले 15
तर अहिले चाहिँ हरेक कुरालाई चाहिँ मान्छेले सबैले नेगेटिभ लिइदिनु भएको छ होइन।
कति भयो?
6 लाखै हुन्छ, हामीले 6 लाखको हाराहारी।
लगभग 5,98,000
5,98,000 कति?
476।
5,98,476
हजुर
झुक्क्याउनु भयो।
झुक्याएको छैन,
अनि के पैसा लिनु नझुक्क्याएको हो?
मैले यहाँ राखिरहेको छु।
होइन, यो पैसा आउन्जेलसम्म त झुक्कियो नि त, झुकेन भन्नुहोस् त? मेरो 10,000 ल्याउनु, अरू पनि होला
नगद त यति भयो, अरू त कुरा थाहा
अझै पनि त्यो कमाहरूमा अझै
छैन।
होइन।
मिस्टेक छ कि 2000 हो अझै
यसो गर्नु, मेरो 10,000 ल्याउनु है, मेरो 10,000 ल्याउनु, म त्यो 10,000 चाहिँ अरू बच्चाहरूलाई कसैलाई दिन्छु लिनु, किनभने मैले यो नाटक गर्नको लागि दिएको होइन।
के गर्ने अब हाम्रो पनि लिने।
जेसुकै गर्नु होइन, लिनु कि होइन, म चाहिँ किनभने
होइन, अब एउटा कुरा तपाईँले राइट कुरा सहयोगी दाताले पनि त्यही नै देख्यो क्या यहाँनिर, किन यो त ढाँट केलपाल झेलझाल ठेलठाल गर्यो भन्ने प्रश्न आयो नि त होइन?
म बाबु यो ल्याउँ त कमल भाइ, हो यो हेर्नु है पैसा यसरी छ है।
त्यो अझै पनि त्यो कमाहरूमा मिस्टेक छ कि 2000 हो कि 20,000 हो त्यो।
यो पैसा अझ आधिकारिक मान्छेहरू आएर कसले कति कति पठाउनु भएको छ सोद्धा बुझ्दा हुन्छ है। अब यहाँ 15जना बच्चाहरू छन्।
खोजेर
खै हाम्रो नाम चाहिँ छ कि छैन खै फेरि।
ए तपाईँको के थियो भन्नुहोस् त?
रेबिका थापा 15,000,
1-2 हजार
तपाईँले पनि 15,000 गर्नुभएको थियो?
15,000 अनि 2,000 अनि कुखुराको भाले।
कति गर्नुभएको छ, कति गर्नुभएको छ?
ए कुखुराको भाले पनि हो
उहाँ तपाईँले कुखुरा हामीले खिच्या पनि छौँ।
यहाँ दिदी। दिदी खोइ अब यहाँ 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 सुन, खोइ रेबिकाको उहाँको 15,000 कुन हो यो?
कति गरेको नि, अमेरिकादेखि पठाएको मलाई त भदैनीहरूले।
यो नानीले कतातिर लेखेको छ, ठिकै छ।
होइन, ठिक छ,
यहीँ गायब भइसक्यो,
यहाँ बाइक पनि लेखेको छ।
कसै कसै कसै
यहीँ गायब भइसक्यो, यहीँ गायब भयो त।
त्यही छ होला, छ होला।
उहाँको 15,000 त छैन यहाँ।
खोइ त अनि उहाँको 15,000 त,
यहाँ चढाएको छैन होला त्यो नानीको।
मैले 2,000 पहिला गरेको, पछि 14,500।
भनेको मतलब अझै धेरै छ कि कम्तीमा 8-9 लाख छ क्या।
नै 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 त्यो हेर्नु प्लिज, त्यो झुटो यो लेखेको छ नि कतातिर कुन पन्नामा चाहिँ लेखिएको
अनि उहाँको 15,000 त यहाँ लेखिएन छ त।
यो सबलाई दिनुहुन्छ होइन?
छ। सबैले जसले जसले माग्नुहुन्छ म दिन्छु, ठिकै छ।
मैले यो मागेको कसो भने मलाई यो नारायण धिताल र सुनिता गुरुङ दिदीले भाग्य भाइ त्यो बिचरा बच्चा रहेछ भनेर भन्नुभयो होइन।
हजुर हजुर
मलाई पनि कस्तो भने बच्चा देखिसकेपछि दुध खुवाउन दिउँ न भन्ने भयो है, किनभने खाली हात के होइन, बिचरा सानो बच्चा
हजुर हजुर।
बच्चालाई आमाको दुध नखाएको
होइन, अब बच्चै छैन।
तर हजुरको पैसा चाहिँ मैले अहिले त तिरेँ, तर मैले धेरैजनालाई भनी पनि सकेँ यस्तो तिघ्रामुनि राखेको कसले चाहिँ पैसा चोरी दिनुभएछ त्यहीँनिरबाट।
अब आमाकै दुध खुवाएर राखिरहेको थियो कि के थाहा, अब हामीले देखेको थिएन।
मैले धेरैजनालाई भने पनि नै भेटे होइन होइन भेटिएको रहेन
भेट्यो भन्नुभयो नि त भाइले, मलाई भेट्यो भनिसक्नु भएको छ।
कसको
रहेछ।
चोरियो
उहाँको छोराले,
उहाँको दसको होला।
भन्ने जाने सरकार छ।
तपाईँको छोराले हिजो मलाई यहाँ माथि भेट्यो, यो पैसा यहीँ मेरो बेडमा रहेछ भन्नुभएको थियो।
होइन, त्यो अर्को दिदीले दिएको पैसा चाहिँ ऊ भएको
जे त्यो हेर्नु तपाईँहरूलाई जिम्मा लगाएको चोरी भयो जे भयो, अब यहाँ पनि छैन, छोडिदिउँ होइन।
ठिक छ ठिक छ, होइन होइन त्यही भएर त्यही भएर चाहिँ मैले
यो चाहिँ 10,000 मैले तपाईँलाई दिएको, 10,000 लिएर आएँ होइन, किन लिएर जान्छु र यो कुनै पीडितलाई दिन्छु होइन।
ठिक छ ठिक छ, हुन्छ हुन्छ हुन्छ
र के भन्नु उहाँको यो नाटकलाई अन्तिममा के भन्नु?
अब कानुनले दिने सजाय दिन्छ कि दिँदैन त्यो त हामीलाई थाहा छैन होइन।
हजुर
तर अब सहयोगी मनहरूले चाहिँ अब दिनको लागि, तपाईँलाई सहयोग गर्नको लागि उहाँलाई पठाउँदा पनि, उहाँलाई पठाउँदा, मलाई पठाउँदा पनि 10 बार सोध्छ क्या।
हजुर।
अब तपाईँले गर्दाखेरि अरूलाई पनि असर पर्यो क्या।
10 बार। अनि म पनि
अब यहाँ चाहिँ त्यस्तो चाहिँ नगर्नु,
यो चाहिँ जोड्न चाहन्छु है, एकजना खराब भयो भनेर यो आलुको बोरामा एउटा कुहियो भने सबै कुहिने जस्तो यो समाजसेवामा हुँदैन।
कुहिँदैन।
एकजना खराब भयो भने खराब लङ लास्टिङ टिक्दै टिक्दैन। देख्नुभयो नि, तपाईँ अप्ठ्यारो बाटो हिँड्नु नि लाइफमा, तपाईँ कहीँ न कहीँ चुक्नुहुन्छ हुन्छ क्या। तपाईँले झुक्याउनुहोस् न, जीवनभरि कसैलाई झुक्याएर सक्सेस हुनुहुन्न है।
तर
तपाईँको झुटै थियो र त आज यो भयो नि होइन त। तपाईँलाई सहयोग गर्दा गर्दै यो गर्नु त नि, तपाईँले पैसा कमाउनैको लागि भन्न मिल्यो, नत्र उदार आमाको लागि भन्नु पनि।
नै नै सर प्लिज, होइन मेरो बाबु एउटा छ, मैले बाबुको कसम खाँदैछु, मैले पैसा कमाउने उद्देश्यले पटक्कै होइन, छोराछोरीको माया जसलाई पनि हुन्छ, मेरो सन्तान जम्मा एउटा हो, बच्चाको कसम खाएर चाहिँ भन्दैछु, मैले यसरी पैसा कमाउने उद्देश्यले पटक्कै
दिदी मसँग बोलिदिएँ, हजुरसँग बोलिदिएन होइन। यसो गर्नु कसो भने
तर
त्यसो भए
गरेको
सुन्नु,
कसैले चाहिँ
यता सुन्नु न,
उहाँलाई मिडियामा पनि भन्नुभयो मलाई सहयोग गर्नु भनेर चाहिँ उहाँले आह्वान
तपाईँले त्यो तरिकाले यस्तो गर्नु भनेर सिकाएको हो कि?
मैले सहयोग
गर्नुभएको, तर जबरजस्ती उहाँले पनि
यसो सहयोग
होइन बोल्नु न, यसो
भन्नुभएको छैन।
भनेको जबरजस्ती कहिले पनि हुँदैन
हुँदैन
मैले
होइन होइन, एउटा
हुँदैन।
कसैलाई पनि
कुरा
होइन। यसो क्या दिदी,
भनेकै छैन मलाई सहयोग गरिदिनु भनेर।
त्यसो गर्नु न त,
तपाईँले थाहा छ पर्स यसो
उहाँले भन्नलाई मञ्च लिएर आउनु भन्नुभयो,
17,000 मेरो नि फिर्ता गर्नु, म कुनै नानीलाई
हजुर
बारम्बार त्यो चाहिँ भन्नुभएको छ,
सहयोग बोल। हामीले
ए ठिक छ
हामीले पनि सुनिरहेको छौँ।
त बच्चालाई गरेको हो, हेर्नु बच्चालाई गरे हो नि त हामीले त होइन।
बच्चालाई गरेको हो,
ठिक छ ठिक छ, म दिन्छु।
ल उहाँलाई पनि दिनु होइन।
पुष्पालाई त हामीले चिनेकै थिएनौँ।
हजुर
अनि तपाईँ बाँकी 15जना बच्चाहरूको, बाँकी 15जना बच्चाहरूलाई
दिनु, हामी बच्चालाई भेट्यौँ भने बच्चालाई नै दिन्छौँ होइन। अब
हजुर
है एकदम ठुलो भविष्य बनाइदिनु होला यदि तपाईँले नै पाल्नुभयो भने होइन।
होइन होइन ठिक छ। हजुर हजुर
र तपाईँलाई भन्ने शब्द छैन दिदी होइन।
हजुर
जुन तरिकाले 3 करोड नेपालीलाई झुक्क्याउनु भयो नि है, सायद नेपालकी एउटै छोरी हुनुपर्छ तपाईँ क्या होइन।
हजुर हजुर
यसरी मिडियामा आएर यस्तो नाटक, मैले ठुल्ठुला मान्छेलाई तपाईँकै उमेरकोलाई झुक्याउनु भएको भए हामी आउँदैन पनि थियौँ। एउटा बच्चा काखमा बोकेर नि झुक्याउँदाखेरि नि बच्चा भनेपछि जसलाई पनि माया लाग्छ क्या, बुझ्नुभयो नि। Thank you so much. आमा भन्नुभयो नि तपाईँ मेरो त
सुन्न, व्यक्ति गलत भयो भने ती सानो सानो अरू 15जना नानीहरू गलत छैन है।
अरू फेरि 15जना बच्चाहरू गलत छन्, तिनीहरू त देउता
छैन छैन
भाग्यजीको पनि विचार गर्नु तपाईँले
हुन्। तर
बच्चाहरूलाई त तपाईँको इसारामा चलाउनु भएको छ नि।
होइन, व्यक्ति गलत हुनुभयो, पुष्पा दिदी गलत हुनुभयो, त्यो अन्य अर्को एकजना दिदी गलत
दिदी
बच्चाहरू चाहिँ
हुनुभयो, तर
दिदी तपाईँसँग म जान्छु होइन,
हस् हस् हस्।
सानो
मसँग गुनासो छ?
होइन होइन छैन।
नानीहरू गलत हुनुहुन्न।
ल धेरै धेरै धन्यवाद।
गुनासो छैन
म सरी पनि भन्न चाहन्छु, मैले चाहिँ एउटा महिला उद्धारको यो पैसा कमाउने, मैले बच्चाको कसम खाएर भनिरहेको छु, मैले पैसा कमाउने उद्देश्य पटक्कै
होइन
बच्चाको कसम त।
होइन। यसो क्या तपाईँले बच्चाको कसम के खानुहुन्छ?
गरेको होइन।
त्यति ठुलो बच्चाको, यत्रो सानो बच्चालाई कसम खाइ खाइ ढाँट्नु भएको छ।
होइन।
छोडिदिउँ दिदी, तपाईँसँग जति कुरा गरे पनि त्यही हो।